ल, यो चाहिँ युनिट 2 मा कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसन भन्ने छ है। सेग्रिगेसन भन्ने छ। यसमा हामीले cost concept, types of cost, यो सबै थ्योरी हामीले हिजै अध्ययन गरिसकेका छौँ। आज सेग्रिगेसन, कस्ट सेग्रिगेसनको कुरा गर्छौँ है। साउन्ड म्युट गर, हल्ला आइरहेछ। ल, के अरे, यसमा हामीले बुझ्नुपर्ने कुरा एकदम सिम्पल छ। जस्तो हामीले हिजो कस्ट बिहेभियर विथ एक्स भन्ने कुरा अध्ययन गऱ्यौँ। त्यसमा भेरिएबल कस्ट के, फिक्स कस्ट के र सेमी भेरिएबल कस्ट के हो र अनि कस्ट र एक्सको रिलेसन के हुन्छ, यो सबै कुराहरू हामीले गरेका थियौँ है। आज चाहिँ हामीले कस्ट सेग्रिगेसनको कुरा गरौँ। कस्ट सेग्रिगेसनमा दुईटा वर्ड छ है, एउटा कस्ट भन्ने वर्ड छ, अर्को सेग्रिगेसन छ। यो कस्ट भनेको चाहिँ सेमी भेरिएबल कस्ट भनेर बुझ्नु है। यो मिक्स कस्ट अथवा टोटल कस्ट जसरी बुझे पनि हुन्छ है। यसमा फिक्स कस्ट पनि हुन्छ, भेरिएबल कस्ट पनि हुन्छ। अर्थात् यहाँ कस्ट सेग्रिगेसन भनिरहँदाखेरि सेमी भेरिएबल कस्ट सेग्रिगेसन भनेर बुझ्दा इजी हुन्छ। सेग्रिगेसन भनेको चाहिँ डिभिजन क्या, डिभाइड गर्ने, सेपरेट गर्ने, छुट्याइदिने है। फिक्स कस्ट कति, भेरिएबल कस्ट कति भनेर छुट्याइदिने कुरा हो। तसर्थ the classification of semi variable cost, यसलाई हामीले वाइले सङ्केत गर्छौँ है, इन्टु फिक्स कस्ट, यसलाई हामीले एले सङ्केत गर्छौँ, and variable cost per unit, यसलाई हामीले बीले सङ्केत गर्छौँ, is known as cost segregation. Semi variable cost should be classified into fixed and variable cost because of profit planning, decision making and cost control हैन। कस्ट कन्ट्रोलिङ भने पनि हुन्छ, कस्ट कन्ट्रोल है त। अब त्यसै गरी हामीले हिजो variable cost, fix cost, semi variable cost यी विषयमा अध्ययन गऱ्यौँ। यसमा हामीले यो नोटले चाहिँ के जनाउँछ भने फिक्स कस्ट हैन, त्यस्तै गरेर के अरे भेरिएबल कस्ट अनि सेमी भेरिएबल कस्ट भनेर कसरी आइडेन्टिफाई गर्ने त भन्ने केस छ क्या। जस्तो variable cost is fixed per unit है, भेरिएबल कस्टको पर युनिट रेट चाहिँ के हुन्छ, फिक्स्ड हुन्छ, कन्सट्यान्ट हुन्छ। अनि त्यस्तै गरी अर्को fix cost is fixed in total amount, fix कस्टको चाहिँ टोटल एमाउन्ट के हुन्छ, फिक्स्ड हुन्छ है। त्यस्तै गरी the semi variable cost falls in between this two भनेको सेमी भेरिएबल कस्ट भनेको भेरिएबल कस्ट पनि होइन, फिक्स कस्ट पनि होइन। It is neither fix के अरे it is neither fixed per unit nor fixed in total भन्न खोजे मतलब यसमा न रेट इक्वल हुन्छ न त टोटल एमाउन्ट इक्वल हुन्छ। यसरी रेट र टोटल एमाउन्ट दुवै अनइक्वल हुन्छ भने त्यो चाहिँ के हो त भन्दा सेमी भेरिएबल कस्ट हो। यसलाई मैले यहाँ पनि देखाएको छु। If rate equal it is variable cost, if amount equal it is fixed cost, if rate and amount both are unequal it is semi variable cost. It can be segregate because of cost estimation. ल, यो कस्ट इस्टिमेसनको लागि हामीले सेमी भेरिएबल कस्टलाई हामीले सेग्रिगेट गर्नुपर्ने हुन्छ, डिभाइड गर्नुपर्ने हुन्छ, फिक्स कस्ट र भेरिएबल कस्टमा डिभाइड गर्नुपर्ने हुन्छ। कस्ट इस्टिमेसन भनेको कुनै पनि अर्डर बमोजिम वस्तु उत्पादन गर्दा लाग्ने लागत कति हो त भनेर अनुमान गर्नुलाई हामी कस्ट इस्टिमेसन भन्न सक्छौँ है। अब कस्ट सेग्रिगेसन गर्ने मेथड दुईटा छ है। यो चाहिँ मेथड हो कस्ट सेग्रिगेसनको, यसलाई हामी मेथडको रूपमा लिन सक्छौँ यो है। कस्ट सेग्रिगेसनको मेथड हो यो चाहिँ है। एउटा हाइलो पोइन्ट मेथड भन्ने छ है, हाइलो पोइन्ट भन्ने मेथड छ। अब हाइलो पोइन्ट मेथडमा हामी के गर्छौँ, भेरिएबल कस्ट पर युनिट, यो बी कसरी क्यालकुलेसन गर्छौँ त भन्दाखेरि high cost minus low cost upon high unit minus low unit, or यसलाई हामी हाई कस्ट र लो कस्टलाई त हामी के पनि भन्न सक्छौँ भने difference cost, difference in cost, difference in output, अर्थात् delta cost upon delta unit यो पनि भन्न सक्छौँ। यसलाई सिम्बोल युज गऱ्यौँ भने delta Y upon delta X पनि भन्न सक्छौँ है त। अब यसरी बी पत्ता लागिसकेपछि हामीले के गर्छौँ त भन्दाखेरि ए पत्ता लगाउनु पर्यो, फिक्स कस्ट पत्ता लगाउनु पर्यो। यो भनेको के हो त भन्दा वाइ भनेको त टोटल कस्ट हो, त्यसमा बिएक्स भनेको छ यहाँ बी इन्टु एक्स हो है, यो बी इन्टु एक्स यो मल्टिप्लाई गरिदियो भने त्यो चाहिँ के हुन्छ? बिएक्स भन्छ। बिएक्स भनेर चाहिँ भेरिएबल कस्ट भनेर बुझ्नु पर्यो है। हामीले कानले सुन्दा अलि राम्रोसँग सुन्ने, यो बिएक्स भनेको भेरिएबल कस्ट अनि बी मात्र भनेको चाहिँ भेरिएबल कस्ट पर युनिट भनेर बुझ्नुपर्ने हुन्छ, ठिक छ। अब यहाँ टिप्समा मैले केही कुरा लेखेको छु। High low method is very simple and easy to apply, but it suffer from a major drawback in that it utilize only 2 points in determining cost estimate है। यसमा के हो त भन्दा यो इजी छ, एकदम सिम्पल छ है, हामीले यो सजिलै एप्लाई गर्न सक्छौँ। तर यसको मेन ड्रब्याक भनेको के हो त भन्दाखेरि हामीले 2 पोइन्ट्सलाई मात्र हामीले यहाँ लिन्छौँ के, एउटा हाई लेभललाई लिन्छौँ, अर्को लो लेभललाई लिन्छौँ क्या है। यसरी हाई र लोलाई मात्र लिन्छौँ, बिचमा के के हुन्छ त्यो सबै हामी के गर्छौँ, इग्नोर गर्छौँ। त्यसकारण यो चाहिँ हाई लो पोइन्ट के अरे हाई लो मेथडको ड्रब्याक हो। अनि it is obvious that only 2 points are not enough to produce accurate result in cost estimate भनेको छ है। कस्ट एस्टिमेटको लागि यसरी धेरै इन्फर्मेसन मध्ये जम्मा दुईटा इन्फर्मेसनलाई मात्र लिएर डिसिजन गर्नु त्यति उपयुक्त होइन भन्ने कुरा गरेको छ हो। अब त्यही भएर अर्को के आयो त भन्दाखेरि दोस्रो मेथड लिस्ट स्क्वायर मेथड आयो है। लिस्ट स्क्वायर मेथडलाई हामीले स्ट्याटिस्टिकल इक्वेसनको रूपमा पनि हामी लिन्छौँ है, यसलाई स्ट्याटिस्टिकल मेथड पनि भन्न सक्छौँ। अब यसमा बी क्यालकुलेसन गर्ने फर्मुला यसरी छ, हेर त, एन नम्बर अफ अब्जर्भेसन हैन, summation xy minus summation x summation y upon n summation x square minus summation x को होल स्क्वायर, यो युज गरेर हामी बी पत्ता लगाउँछौँ। त्यसपछि ए भनेको summation y upon n minus b summation x upon n, हामीले यो फर्मुला युज गर्छौँ। यो फर्मुला युज गरेर हामी के त भन्दाखेरि ए पत्ता लगाउँछौँ है। अब यसमा टिप्सको रूपमा मैले यहाँ लेखेको छु, एक्स भनेको इन्डिपेन्डेन्ट भेरिएबल है। एक्स भनेको इन्डिपेन्डेन्ट भेरिएबल भन्न खोजेको मतलब के हो त भन्दाखेरि एक्स चेन्ज हुँदा वाइमा चेन्ज ल्याउँछ क्या, एक्सले वाइलाई चेन्ज गराउँछ है, न कि वाइले एक्सलाई चेन्ज गराउने होइन। एक्स चेन्ज भयो भने बल्ल के चेन्ज हुने हो, why change हुने हो। त्यसकारण एक्स चाहिँ के हो त भन्दा इन्डिपेन्डेन्ट भेरिएबल हो है। यसलाई हामी level of activity, production unit अथवा सेल्स लेभल पनि भन्न सक्छौँ। अनि वाइ भनेको चाहिँ डिपेन्डेन्ट भेरिएबल हो, यसलाई हामी टोटल कस्ट अथवा टोटल सेमी भेरिएबल कस्टको रूपमा हामी लिन सक्छौँ यसलाई चाहिँ है त। अब regression is an equation that express the relationship between two variables भन्न खोजेको मतलब हाम्रो जुन इक्वेसन छ नि वाइ बराबर ए प्लस बिएक्स है, जस्तो यसलाई चाहिँ कस्ट इक्वेसन, एकाउन्टिङ इक्वेसन होइन, कस्ट इक्वेसन। कस्ट इक्वेसन भने के हो त भन्दा y equal a plus bx हो। अब यो वाइ भने चाहिँ के भयो त भन्दा टोटल कस्ट भयो है, टोटल कस्ट भयो अथवा टोटल सेमी भेरिएबल कस्ट भयो। अनि यो एक्स भने चाहिँ के हो त भन्दाखेरि लेभल अफ एक्टिभिटीको कुरा हो। एक्स चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो, वाइ चाहिँ के हो त डिपेन्डेन्ट भेरिएबल हो। एक्समा चेन्ज भए अनुरूप वाइमा के हुन्छ, चेन्ज भइरहन्छ। त्यस कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ के त भन्दा कस्ट इक्वेसनको रूपमा लिन सक्छौँ। अब हामीले यति कुरा अध्ययन गरेपछि अब डाइरेक्ट हामी प्रब्लम सल्भ गर्न सक्छौँ। प्रब्लम सल्भ गर्दाखेरि यो दुईटा मेथड हामीले एप्लाई गर्ने हो है त, एउटा हाइलो पोइन्ट मेथड, अर्को लिस्ट स्क्वायर मेथड। अब हामी ओल्ड is गोल्डमा जान सक्छौँ। ल, यो चाहिँ हाम्रो ओल्ड is gold हो यो है, त्यसमा आएको क्वेसन हो 76 सालमा। अहिले लेटेस्ट क्वेसन यसरी आएको छ यहाँ है। कन्सिडर the following information भनेको छ, प्रडक्सन युनिट दिएको छ 1000 युनिट है, 1000 युनिट प्रडक्सन गर्दा खर्च कति लागेको देखिन्छ, 2000 रुपियाँ खर्च लागेको छ। 4000 युनिट उत्पादन गर्दाखेरि खर्च बढेर कति भएको छ, 5000 युनिट भएको छ। अब हामीले के पत्ता लगाउनु पर्यो भने required segregate total cost into fix cost and variable cost using high low method. यसरी हामीलाई चाहिँ हाइलो मेथड प्रयोग गरेर के अरे चाहिँ ए कति बी कति भनेर चाहिँ हामीलाई सोधेको छ। अब त्यसको लागि हामीले के अरे हाइलो पोइन्ट मेथडको फर्मुला लगाएर प्रब्लम सल्भ गर्न सक्छौँ। ल, हाइलो मेथडको फर्मुला त यो हो नि त, हैन? है, म यो कन्ट्रोल सी कन्ट्रोल बी। ल, यो आयो नि त हाइलो पोइन्ट मेथडको। यो एउटा भएपछि यो सबै पर्दैन, यो परेन। ल, यसरी हामी यो क्वेसन सल्भ गर्न सक्छौँ। यो चाहिँ कुन सालको भयो त? 2076 सालको भयो है त। 2076 सालको क्वेसन भयो यो है। 2076 सालको क्वेसन भयो। अब high cost minus low cost, high unit minus low unit भयो है। अब यसमा हाई कस्ट भनिसकेपछि अब यो यस्तो छ है, यो इक्वेसन त के हुन्छ भने यहाँ टाइप गर्न अलि अप्ठ्यारो हुन्छ, म यसैलाई नै कपी पेस्ट गरेर टाइप गर्छु, ठिक छ। ल, यसरी अब क्वेसनमा हेरौँ त। क्वेसन कहाँ गयो? यहाँ छ है त क्वेसन। ल, यो क्वेसनमा हेरौँ, एकदम सजिलो छ यो क्वेसनमा। कस्ट जम्मा दुईटा छ, 2000 र 5000। 2000 र 5000मा धेरै भने 5000 हो है। अनि प्रडक्सन युनिट यो चाहिँ एक्स हो क्या, यो 1000 र 4000 भन्ने ठाउँमा 4000 चाहिँ धेरै हो है। तसर्थ अब त्यसै गरेर एक्समा 1000 थोरै अनि कस्टमा चाहिँ 2000 थोरै हो, त्यसकारण यो धेरै र थोरै त स्पष्ट रूपमा देख्न सकिन्छ नि हैन। भनेपछि अब high cost minus low cost भनेपछि 5000 माइनस 2000 गर्नु पर्यो, ठिक छ। 5000 माइनस हाई कस्ट भने कति त? 5000, 5000। लो कस्ट भने कति भयो त? 2000 भयो। लो कस्ट भनेको 2000 भयो है। त्यस्तै गरी अब के अरे हाई युनिट भनेको कति भयो त? हाई युनिट भनेको 4000 र लो युनिट भनेको कति? 1000। भनेपछि 4000 माइनस 1000 गर्नु पर्यो। यो हाई युनिट भनेको 4000, 4000, लो युनिट भनेको कति हुन जान्छ त? 1000 हुन जान्छ है, 1000 हुन जान्छ। ल, यस्तो तरिकाबाट अब हामी डाइरेक्ट एन्सर पत्ता लगाउन सक्छौँ। बी भने कति हुने भयो त? ल, क्यालकुलेसन गर त, बी भनेको कति हुने भयो? रुपिज कति आउँछ? अब त क्यालकुलेसन गरेर भन्न पर्छ है, मसँग यहाँ क्यालकुलेटर छैन।
1 आउँछ सर।
हो, बोल्न पर्छ। ल, बी भनेको 1 आयो, ठिक छ। ल, यो चाहिँ हाम्रो पहिलो क्वेसन भयो, हामीले बी निकाल्यौँ है। यो फर्स्टमा हामीले बी निकाल्यौँ है। त्यसपछि अब हामीले सेकेन्डमा के निकाल्नु पर्ने हुन्छ? ए निकाल्नु पर्ने हुन्छ है। अब ए निकाल्नु पर्ने हुन्छ। अब ए भनेको के हो त भन्दाखेरि ए भनेको y minus bx हो नि त। ए भनेको त y minus bx हो। यसमा विशेष ध्यान दिनुपर्छ, y र x को भ्यालु राख्नुपर्छ कि b भने त 1 रुपियाँ आइहाल्यो, र y र x कुन राख्ने त भन्ने सवालमा यहाँ यसरी ध्यान दिने। जस्तो कस्ट भनेको यो 2000 5000 दुइटै वाइ हो के है, 2000 पनि वाइ हो, 5000 पनि वाइ हो। अनि यो प्रडक्सन युनिट भनेको एक्स हो, 1000 पनि एक्स हो, 4000 पनि एक्स हो। अब यो दुईटा लेभल छ, एउटा लो लेभल छ 1000 र 2000, यो चाहिँ लो लेभल भयो। 4000 र 5000 चाहिँ के भयो त? हाई लेभल भयो। अब यो दुईटा लेभल मध्ये कुनै एउटा लेभल प्रयोग गर्ने है, दुईटै लेभल प्रयोग गर्ने होइन है, कुनै एउटा लेभल प्रयोग गर्ने। हाई लेभल प्रयोग गर्ने हो भने वाइको ठाउँमा कति राख्नु पर्यो? 5000 राख्नु पर्यो, यो 5000 राख्नु पर्यो है। अनि एक्सको ठाउँमा कति राख्नु पर्यो? 4000 राख्नु पर्यो। यो चाहिँ कुन लेभल प्रयोग गर्ने हो भने हाई लेभल है। त्यसै गरी लो लेभल प्रयोग गर्ने हो भने वाइको ठाउँमा कति राख्नु पर्यो? 2000 राख्नु पर्यो। अनि एक्सको ठाउँमा कति राख्नु पर्यो? 1000 राख्नु पर्यो। यसरी हाई लेभल र लो लेभल, यसरी दुईटा लेभल मध्ये कुनै एउटा लेभल प्रयोग गरेर हामी सजिलै ए पत्ता लगाउन सक्छौँ। ल, हामीले यदि लो लेभल अर्थात् हाई लेभल प्रयोग गर्ने हो भने है त, ल हाई लेभल प्रयोग गरौँ न। वाइ कति रे? वाइ भनेको कति हो? 5000। वाइ भनेको 5000 है त, माइनस अब बी भनेको कति त? 1 है, बी भनेको चाहिँ 1 छ, 1 इन्टु अब एक्स भनेको चाहिँ हाई लेभलमा कति छ त? 4000 छ है, 4000 छ। यसरी हामीले के अरे ए इक्वल कति निकाल्न सक्छौँ त? 1000 निकाल्न सक्छौँ। यसरी ए भनेको 1000 आउँछ है। अब यति भइसकेपछि हामीले सजिलै के अरे कस्ट इक्वेसन है, सजिलै कस्ट इक्वेसन डेभलप गर्न सक्छौँ है त। कस्ट इक्वेसन भनेको के हुन्छ त? वाइ इक्वल के अरे ए को ठाउँमा कति राख्न पाइयो? 1000 राख्न पाइयो है, ए को ठाउँमा 1000 राख्न पाइयो, प्लस बी को ठाउँमा कति लेख्नु पर्यो? 1 लेख्नु पर्यो, अनि त्यसपछि एक्स है, त्यसपछि चाहिँ के त एक्स लेख्नु पर्यो। भनेपछि y equal 1000 plus 1 x भनेर हामी यसरी कस्ट इक्वेसन बनाउन सक्छौँ है। यो चाहिँ के हो त भन्दाखेरि 2076 को पहिलो क्वेसन भयो। अब यो क्वेसनको आधारमा, ठिक छ, यो क्वेसनको आधारमा हामीले यो 75 को यो क्वेसन पनि गर्न सक्छौँ है, यो क्वेसन पनि गर्न सक्छौँ, ठिक छ, यो क्वेसन गर्न सक्छौँ। तर यो क्वेसनमा थप एउटा कुरा के सोधेको छ भने total cost at 75,000 units of output after segregating cost into variable and fixed component भनेर भनेको क्या। यो भने चाहिँ के हो त भन्दाखेरि यहाँ हेर न, आउटपुट युनिट भने कति हो? 50,000। भनेपछि कम्पनीले 50,000वटा बनाउँदा 2 लाख रुपियाँ खर्च गरेको रहेछ है। त्यसै गरी 60,000 युनिट बनाउँदा कम्पनीले 3 लाख रुपियाँ खर्च गरेको छ है। मतलब यसरी प्रडक्सन युनिट बढ्दै जाँदा कस्ट पनि बढेको छ, अटोमेटिक कस्ट बढिहाल्छ है, त्यो नेचुरली बढ्ने कुरा भइहाल्यो। अब क्वेसनले चाहिँ के सोध्यो भने त्यसो भए 75,000वटा यदि कम्पनीले बनाउने हो भने खर्च कति रुपियाँ लाग्ला भनेर सोधेको क्या है। यहाँ क्वेसनले चाहिँ दुईटा अप्सन दियो, 50,000वटा बनाउँदा 2 लाख रुपियाँ खर्च भएको कुरा दियो, 60,000 बनाउँदाखेरि 3 लाख रुपियाँ खर्च भएको कुरा दियो है। र हामीलाई चाहिँ के सोध्यो त भन्दाखेरि 50 यदि त्यसो हो भने अब कम्पनीले 75,000वटा बनाउने हो भने कति खर्च लाग्ला, जम्मा खर्च कति लाग्ला भनेर सोध्या हो क्या। अब यो क्वेसन हल गर्नको लागि पनि एकदमै सजिलो छ। हाइलो पोइन्ट मेथड अनुसार ए पनि पत्ता लगाम, बी पनि पत्ता लगाम है, बी र ए पत्ता लगाम। अनि त्यसपछि के बनाउनु पर्यो त? के बनाउनु पर्यो त? कस्ट इक्वेसन बनाउनु पर्यो। यसरी कस्ट इक्वेसन बनाउनु पर्यो है। कस्ट इक्वेसन बनाइसकेपछि त यहाँ हेर त, यसरी नै ए पनि आउँछ, बी पनि आउँछ। अनि एक्सको ठाउँमा चाहिँ कति राख्ने त? 75,000 राख्नु पर्यो, 75,000 राख्नु पर्यो। अनि त्यो राखेपछि अनि यो हल गरेर त वाइको भ्यालु त आइहाल्छ, वाइ भने त टोटल कस्ट भइहाल्यो, वाइको भ्यालु आउँछ। हो, यति गर्ने हो यो 75को है। त्यसो भएदेखि यसो गर, अहिले भर्खरै यो फर्मुला लगाएर ट्याक्क जस्ट 2 मिनट यो प्रब्लम सल्भ गरिहाल त।
क्वेसन सल्भ गर, म नि यहाँ नि गरिरहेको हुन्छु। हाई कस्ट भनेको 3 लाख छ है, लो कस्ट भनेको चाहिँ कति त 2 लाख, 2 लाख छ। यो 75 को क्वेसन हो है, यो 75। अनि त्यसपछि गएर हाई युनिट भनेको चाहिँ कति भयो त 60,000 युनिट भयो। ल त्यसपछि लो युनिट भनेको कति भयो त 50,000 भयो। ल त्यसो भए टक्क क्यालकुलेसन गर त कति आउँछ, 3 लाखमा 2 लाख घटे 1 लाख, 60मा 50 घटे 10,000 भनेपछि 10 रुपियाँ आयो है।
10।
एकदम सिम्पल, ल 10 रुपियाँ आयो, ठिक छ। अब त्यसो भएदेखि अब ए पत्ता लगाउनु पर्यो है त। ए पत्ता लगाउन नि सजिलो छ। अब यस्तो क्या, अब यो दुईटा लेभल छ यहाँ, एउटा हाई लेभल छ, म यहाँ चिन्ह लगाइदिन्छु है त, यो लो लेभल भयो, ठिक छ। ल यसलाई चिन्ह लगाइदिन्छु लो लेभल। ल यो चाहिँ लो लेभल अनि अर्को चाहिँ हाई लेभल। यहाँ दुईटा लेभल हुन्छ क्या, 3 लाख र 60,000 चाहिँ हाई लेभल, 2 लाख र 50,000 चाहिँ लो लेभल। दुईटा लेभल मध्ये जुन लगाए नि हुन्छ है। यो 3 लाख र 2 लाख भनेको कस्ट हो नि, यो वाइ हो, 60 र 50 भनेको युनिट हो, यो चाहिँ के हो त एक्स हो। त्यस कारणले गर्दाखेरि हामीले के गर्न सक्छौँ त भन्दाखेरि यहाँ कुन लेभल लगाइदिने, लो लेभल लगाइदिउँ है त। ल त्यसो भए 2 लाख, 2 लाख हामीले यो कस्टमा राख्यौँ, अनि यो त 10 रुपियाँ भइहाल्यो है। अनि एक्स भने चाहिँ कति हुन्छ त 50,000 हुन्छ, ठिक छ, 50,000 हुन्छ। भनेपछि त कति आउने भयो?
माइनसमा 3 लाख नेगेटिभ।
3 लाख।
प्लसमा आयो कि माइनसमा आयो?
माइनस, माइनसमा।
माइनस।
माइनसमा आयो 3 लाख। ल यस्तो खास हुनु हुँदैन है, यस्तो केस हुनु हुँदैन, तर कहिलेकाहीँ क्वेसन सोचेर बनाइएन भने यस्तो केस आउन सक्छ है। भनेपछि माइनस 3 लाख, फिक्स कस्ट माइनस 3 लाख भन्ने त हुँदै हुँदैन, फिक्स कस्ट प्रयोगै नगर्ने भन्ने त हुँदै हुँदैन है, रियालिटीमा हुँदैन, तर यहाँ चाहिँ यस्तो किसिमको प्रब्लम आउन गयो है। अब त्यसो भएदेखि अब कस्ट इक्वेसन भने त के हुने भयो, माइनस 3 लाख हुने भयो, माइनस 3 लाख हुने भयो है त। अनि यो 10x यसरी कस्ट इक्वेसन बन्ने भयो, 10x, ठिक छ। ल अब त्यसो भए अब हामीलाई कस्ट इक्वेसन यस्तो भयो है। त्यसो भएदेखि अब यो चाहिँ हाइलो पोइन्ट मेथड प्रयोग गरेर बी र ए पत्ता लगायौँ है त। अब हामीलाई क्वेसनले के दिएको छ त भन्दाखेरि when x equal कति दियो त 75,000 युनिट है त, 75,000 युनिट्स। त्यसो भने y equal what, यो क्वेसन सोध्या हो क्या, खासमा यो क्वेसन सोध्या हो। When x equal 75,000, यदि 75,000 प्रडक्सन गर्ने हो भने y कति हुन्छ भनेर सोध्या हो क्या। तसर्थ अब हामी के गर्न सक्छौँ त, कस्ट इक्वेसन लगाउन सक्छौँ नि त। हामीलाई के थाहा छ, y equal minus 3 lakh है त, माइनस 3 लाख प्लस 10, अब इन्टु लाउनु पर्यो है, 10 इन्टु एक्सको ठाउँमा कति राख्नु पर्यो त, 75,000 राख्नु पर्यो है त, 75,000 राख्नु पर्यो। यसो गर्दाखेरि एन्सर कति आउने भयो त? डाइरेक्ट एन्सर लेखिदिउँ है। एन्सर कति आउने भयो त? 3 लाख माइनस हो, 7,50,000मा 3 लाख गऱ्यो भने कति हुने भयो त? 4,50,000 रुपियाँ देखियो।
50,000।
4,50,000 रुपियाँ खर्च देखियो। ठिक छ। ल, यो 75को यसरी गर्ने हो है त। ल, यो 75 एकदम सजिलो छ, 2 नम्बरमा आउँछ अनि त्यस्तो प्रब्लम हुँदैन यो है। ल, त्यसो भए 74मा हेर त कस्तो क्वेसन आएर रहेछ, एकदम इजी क्वेसन आएको छ। तिमीले कपीमा टिपोट गर्न सक्छौ है। यो क्वेसन हामी यहाँ गर्दैनौँ। भेरिएबल कस्ट पर युनिट एकदम सिम्पल, एउटा बी मात्र पत्ता लगाउने हो, आइहाल्छ यो है। 8,000 र 5,000को, यो 8,000 र 5,000को डिफ्रेन्स भनेको कति? 3,000। अनि 1,000 र 500को डिफ्रेन्स भनेको कति? 500। 500ले 3,000लाई डिभाइड गर्दै त 5 कति? 6 रुपियाँ होला। यहीँ रहेछ 6 रुपियाँ एन्सर यहीँ देखाइ आइसक्यो यो 74को। ल, क्वेसन टिपोट गर, एन्सर पनि पत्ता लगाइहाल। ठिक छ, भयो है। अब त्यसो हो भने यो भयो, 3 नम्बरको आइसक्यो, एन्सर नि आयो।
भयो।
ल, त्यसो भए अब 4 नम्बरमा, ल 4 नम्बरमा यो पनि भेरिएबल कस्ट पर युनिटलाई यो पनि ठ्याक्क निकालिहाल। ल, यो पनि 6 रुपियाँ नै आउँदो रहेछ, एन्सर 6 रुपियाँ नै आउँदो रहेछ, 6 रुपियाँ नै आउँदो रहेछ यो पनि है। भयो, प्रब्लम सल्भ भयो।
भयो।
यो पनि प्रब्लम सल्भ भयो है त। 6 रुपियाँ भनेपछि हाइलो पोइन्ट मेथड प्रयोग गरेर यसरी दुई दुई नम्बरको सानो ट्याक्क ट्याक्क क्वेसन आउँछ, ट्याक्क मिलाएपछि भइहाल्छ, अब केही फरक परेन है। अब त्यसपछि कुरा रह्यो यो डिस्क्रिप्टिभ टाइप प्रब्लम भन्ने छ है। अब यो चाहिँ लिस्ट स्क्वायर मेथड प्रयोग गर्नुपर्ने हुन्छ। हेर त, यो डिस्क्रिप्टिभ सर्ट एन्सर क्वेसन भनेको छ। यो चाहिँ के हो भने पुरानो मोडेल अनुसार चाहिँ 5 नम्बरको क्वेसन कम्पलसरी आउँथ्यो क्या, यो पुरानो मोडेलमा 5 नम्बरमा आउँथ्यो। अब अहिले चाहिँ 5 नम्बरमा दिने आँट गरे छैन, धेरै सजिलो भयो भनेर हो कि के हो, 2 नम्बरमा दिन्छ क्वेसन है। त्यही भएर फ्याट्टै यो हामीले अहिले जतिवटा क्वेसन हल गऱ्यौँ नि, हो त्यो टाइपको क्वेसन हल गऱ्यो भने भइ पनि हाल्छ है। अब यो लिस्ट स्क्वायर मेथड प्रयोग गर्नुपर्ने हुन्छ। यो चाहिँ हेर त, लिस्ट स्क्वायर मेथड प्रयोग गरेर हामीले प्रब्लम सल्भ गर्नुपर्ने हुन्छ है त। अब यसको लागि हामीलाई के फर्मुला प्रयोग गर्नु पर्यो त? लिस्ट स्क्वायरको यो फर्मुला प्रयोग गर्नु पर्यो हेर त, यो चाहिँ फर्मुला। ल, अब म लिस्ट स्क्वायर मेथडको यो फर्मुला कपी पेस्ट गर्छु है त। न्यू पेजमै लैजाउँ। ल, पेस्ट भयो। ल, भनेपछि यो चाहिँ लिस्ट स्क्वायर मेथडको कुरा भयो यो है। यो पनि छुट्टै गरौँ। अब यो फर्मुला प्रयोग गरेर हामी बी को भ्यालु पत्ता लगाउँछौँ र ए को भ्यालु पत्ता लगाउँछौँ। ठिक छ। अब हाम्रो क्वेसन चाहिँ यस्तो छ। ल, पहिला क्वेसन सर यो एउटा क्वेसन गऱ्यो भने अरू बाँकी सबै गर्न सकिन्छ क्या। तसर्थ यो चाहिँ टिपोट गर त, यो क्वेसन चाहिँ टिपोट गर त, यो क्वेसन टिपोट गर। हामी यो प्रब्लम सल्भ चाहिँ नेक्स्ट सेसनमा गर्छौँ, किनभने यो 2 मिनट 41 सेकेन्ड मात्र बाँकी छ। 2 मिनट 41 सेकेन्ड मात्र बाँकी छ। हामी अर्कोचोटि लिङ्क गर्छौँ फेरि है। क्वेसन टिपोट गरेर पहिला यो। र अनि यो च्याप्टर आज नै सक्छौँ हामी। यो यस्तो यो खुजुरा क्वेसन बाँकी राख्ने होइन।
सक्यो, टिपोट गर्यो। त्यसो भए यो अहिले कति मिनट बाँकी छ भने 1 मिनट 51 सेकेन्ड बाँकी छ। तिमीले यो क्वेसन पनि टिपोट गर त, त्यसपछि यो चाहिँ क्वेसन गर्नु पर्यो। क्वेसन कलेक्सन कतिजनासँग छ? सुनेछ मैले भनेको कुरा?
मसँग छ सर।
ल, अब क्वेसन कलेक्सन जति छ नै, अब के अरे, ल अब यो क्लोज हुन्छ, त्यसपछि म फेरि लिङ्क पठाउँछु, त्यहाँ जोइन गर्नु है।
हुन्छ।